क्लाइटोरिसलाई कसरी उत्तेजित गर्ने? क्लाइटोरिस वैज्ञानिक रूपमा भन्नुपर्दा क्लाइटोरिस महिलाहरूको शरीरको यस्तो एक मात्र अङ्ग हो जसको मुख्य काम नै केवल यौन आनन्द, प्लेजर दिनु हो। यसमा यौन कार्यसँग सम्बन्धित ८,००० भन्दा बढी नर्भहरूको एन्डिङ भएको हुन्छ। यो पुरुषको लिङ्गको टुप्पोसँग मिल्दोजुल्दो संवेदनशील महिलाको संरचना हो र यो अङ्ग अत्यन्तै कोमल र नरम हुन्छ। त्यसैले यहाँ हतार हतार गर्नु हुँदैन, कडा किसिमले दबाब दिनु हुँदैन, सिधै आक्रामक स्पर्श बिल्कुलै गर्नु हुँदैन। क्लाइटोरिसलाई उत्तेजित गर्ने सही तरिका सबैभन्दा पहिला तपाईँले याद राख्नुहोस्, यसको लागि महिला मानसिक र शारीरिक रूपमा तपाईँसँग यो कार्य गर्नको लागि तयार भएको हुनुपर्छ। जब उनी तयार छिन् भने पहिला फोर प्ले गर्नुहोस्। फोर प्ले बिना सिधै क्लाइटोरिसलाई नछुनुहोस्। सुरुमा गुप्ताङ्गको वरिपरि हल्का स्पर्श गर्नुहोस्। औँलाको टुप्पोको प्रयोग गरेर नरम तरिकाले हल्का घुमाउरो चाल त्यहाँ चलाउनुहोस्। यहाँ दबाब होइन, तालमेलमा वा रिदममा ध्यान दिनुहोस्। तपाईँको सास फेर्ने गति, शरीरको चाल, आवाज वा प्रतिक्रिया हेरेर तपाईँले गरिरहनु भएको स्पर्शको गति मिलाउनुहोस्। क्लाइटोरिस चलाउँदा ध्यान दिनुहोस्, यो बटम जस्तो थिच्ने चिज होइन। सबै महिलामा एउटै तरिकाले काम गर्ने अङ्ग पनि होइन। कसैलाई हल्का स्पर्श मनपर्छ, कसैलाई निरन्तर तालमा गरिरहेको मनपर्छ। त्यसैले बारम्बार महिलासँग मिठा मिठा कुराकानी गर्दै वा यसलाई निरन्तरता दिनुहोस् वा कम्युनिकेसन गर्नुहोस्। यो नै सबैभन्दा ठुलो फिमेल अर्ग्याजमको टिप्स हो। मिठा र मायालु कुराकानी सँगै तपाईँले सही ढङ्गले क्लाइटोरिसलाई उत्तेजित गर्दा महिला गहिरो यौन आनन्द वा बलियो अर्ग्याजममा भावनात्मक तरिकाले एकदम नजिक पुगेको अनुभव गर्छिन्। धेरै महिलामा अर्ग्याजम नआउनुको मुख्य कारण नै क्लाइटोरिस हुन्छ। तपाईँले बाहिरभित्र जुन गराउनुहुन्छ, यो बाहिरभित्र गराउनु मात्र यौन सम्बन्ध होइन। क्लाइटोरिसलाई कसरी उत्तेजित गर्ने यो टिप्स तपाईँलाई थाहा हुनुपर्छ। महिला अर्ग्याजम कसरी हुन्छ, क्लाइटोरिस स्टिमुलेसन गाइड भनेको के हो, महिलाको यौन आनन्द कसरी बढाउने, कसरी सन्तुष्टि दिने, यो बुझाइ तपाईँमा भयो भने र तपाईँले धैर्य र सम्मानको साथ यो खेल खेल्नुभयो भने तपाईँले पक्कै पनि महिलालाई सन्तुष्ट दिन सक्नुहुन्छ र क्लाइटोरिसलाई पनि चलाउन तपाईँले राम्ररी जान्नुहुन्छ। यदि तपाईँ महिलाको शरीरलाई बुझ्नुभयो भने उनी आफै तपाईँको नजिक आउँछिन् वा तपाईँलाई यो कार्य गर्नको लागि उनी आफै भन्छन्। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।